ल टाँसिदेले सबैलाई। सबैले टाँसिदेले स्वागत छ है यहाँलाई।
त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदका निवर्तमान अध्यक्ष एवं सल्लाहकार सुभाष चन्द्र हुक्पाचुङबाङज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु
ज्ञापन गर्न चाहन्छु र कार्यक्रम सञ्चालक धन्यवाद दिन चाहन्छु। नेपाल आदिवासी जनजाति नगर समितिको पूर्व अध्यक्षज्यूहरू, बुद्धिजीवी एवं सल्लाहकारज्यू, अतिथि, विभिन्न सङ्घ संस्थाका अध्यक्ष, प्रतिनिधि, पत्रकार महोदय, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तर्राष्ट्रिय सुडेनीहरूको समान जीवन कल्याणको रक्षा मूल नारा र प्राप्त अधिकारको रक्षा आजको आवश्यकता पहिचान सहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माण हाम्रो साझा प्रतिबद्धता भन्ने राष्ट्रिय नाराका साथ 32औं आदिवासी जनजाति दिवसको यस पहिचान उक्त र ऐतिहासिक अवसरमा नेपाल आदिवासी जनजाति महासङ्घको तर्फ र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरू सबैमा हार्दिक न्यानो स्वागत व्यक्त गर्दछु। विश्व आदिवासी दिवस केवल एक औपचारिक उत्सव मात्र नभई हाम्रो पुर्खाले जोगाएर राखेको मौलिक संस्कृति, भाषा, परम्परा, ज्ञान र अधिकारको संरक्षण तथा प्रतिबद्धताका लागि ऐक्यबद्धता जनाउने एक महत्त्वपूर्ण दिन हो। विश्वभरका आदिवासी जनजातिहरूको हक र अस्तित्वको रक्षाका लागि संयुक्त राष्ट्रसङ्घको आह्वान गरे अनुरूप हरेक वर्ष अगस्त 9 तारिकमा दिन यो दिवस संरक्षण मनाउँदै आइरहेका छौँ। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश हो। यसका आदिवासी जनजातिहरूको मौलिक पहिचान, प्रतिभूमिको सम्बन्ध, संस्कृति विविध र परम्परा ज्ञानले नेपाललाई विश्व सामु विशिष्ट पहिचान दिएको छ। यस 32औं आदिवासी दिवस, आदिवासी जनजाति दिवसका हाम्रा अधिकारको रक्षा, पहिचान, समावेशी, न्यायपूर्ण नेपाल निर्माणका साझा प्रतिबद्धता र पहुँच सुनिश्चित गर्न तथा अन्य अधिकार प्राप्तिका लागि एकजुट भएर अघि बढ्न हाम्रो सबैलाई प्रेरणा प्रदान गर्नेछु भन्ने विश्वास लिएको छु। आजको यस विशेष समारोहमा हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्ने आफ्नो अमूल्य समय दिएर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिहरू तथा विभिन्न एकल जातीय संस्थाहरूका पाल्नुभएका सम्पूर्ण अतिथि एवं सहभागीप्रति पूर्ण एकमुष्ट नेपाल आदिवासी जनजाति महासङ्घ तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट 32औं आदिवासी दिवस शुभकामना सहित हार्दिक तथा आदिवासी अभिवादन व्यक्त गर्दछु र यस कार्यक्रममा सञ्चालन।
धन्यवाद नेपाल तामाङ खेगुन सङ्घलाई।
प्रदर्शन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सुन्दर हरेक वर्षको नाच्ने एउटा तयार गरिन्छ र त्यो प्यारो भेषको एउटा अंश जुन चाहिँ यसलाई बलि प्रथामा चलाइन्छ, जुन चाहिँ राँगा दोथौली भनिन्छ नेवार भाषामा भने हाम्रो नेपाली भाषामा बलि प्रथामा राँगा बलि दिने प्रथा छ। त्यो प्रथाको एउटा नृत्य, एउटा अंश रहेको छ। यहाँ उपस्थित सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु।
सभाबाट सबैमा हाम्रो प्रतिबद्धता सार्थक पार्न अनुरोध साथ यस अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। युग युगदेखि पुस्ता पुस्तादेखि नेपाली संस्कार र चलिआएका मान्यको आत्मसात गरेर एउटा जीवन व्यवहार के छ भन्ने चाडबाड दिवस उत्सव मनाउँदै गर्दै परिवारको लागि मात्र नभई आफ्नो आफन्त इष्टमित्र समेतको लागि सुन्दर पहिचान, मिठो भोजनको अवस्था व्यवस्था सहित घर परिवार, घर परिसर, बाटाघाटा सरसफाइ गरेर चिटिक्क पारेर सुसरमा वातावरण बनाइन्छ। समाज नै हर्ष र उमङ्गले भरिएको यसै गरी यस पटकको यो 32औं विश्व आदिवासी दिवस हामी सुनसरीभरिका आदिवासी जनजाति समुदायको साझा घर, साझा सार्वजनिक स्थल धरान 14 स्थित यो आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय हाता पुरा सरसफाइ गरेर परिषदमा आबद्ध सबै सङ्घ संस्थाहरूको नयाँ सुकिला सुन्दर र चिटिक्क झन्डाहरूको सुशोभित पार्न सफल भएका छौँ। मेरो नेतृत्व यस परिषदको अभिभावकत्वमा रहेको यस सङ्ग्रहालयमा सायदै पहिलो पटक सम्पन्न भव्य कार्यक्रम हो भन्ने हो र यसले अबको दिनमा निरन्तर पाओस्, त्यसैले सबैको साझा भूमिका रहोस् भन्ने चाहन्छु। पहिचानका विविध पक्ष र साझा भावना सँगसँगै भौतिक संरचना बन्नु पर्छ भन्ने दीर्घकालीन योजना अनुसार नै यो सङ्ग्रहालय निर्माण, व्यवस्थापन तथा सञ्चालन योजना अघि बढाइएको छ। तर सोच भए पनि स्रोत नहुँदा कति परिकल्पनाहरूको साकार रूप पाउन मुस्किल पर्दछ भन्ने तथ्य सबैमा सर्वविदितै छ। तत्कालीन नावालप्टु लामा शेर्पाज्यूको अध्यक्षमा रहनु भएको म परिषद सदस्य रहेकै बखत 2064-66 सालतिर होला है, साल अघि बढाइएको यो हाम्रो साझा सार्वजनिक भौतिक संरचना निर्माण परिकल्पनाकोले आजसम्म आइपुग्दा उल्लेखनीय रूपले स्वरूप पाउन सफल भएको छ र वर्तमानमा पनि अध्यक्षको जिम्मेवारीमा पुगेको छु। तसर्थ सुरुदेखि आजको दिनसम्म यो निर्माण कार्यमा आआफ्नो भूमिका निर्वाह गर्नुहुने परिषदका सम्पूर्ण सबै नेतृत्व र होस्टेमा हैसियत थप्ने परिषद आबद्ध अभय सधैँ सङ्घ संस्थाप्रति धन्यवाद सहित आभार प्रकट गर्दै भावी योजना पुरा गर्न निरन्तर रूपमा अपेक्षा सहयोग पुर्याइदिन हुन सादर अनुरोध गर्दछु। हाम्रो कर्मलाई ऐतिहासिक बनाउन क्रममा चालु आवामा आर्थिक वर्षमा परिषद आबद्ध सबै सङ्घ संस्थाको सांस्कृतिक आवास कल्चरल हट घर, कल्चरल आफ्नो जातीय घरको चाहिँ नि र सांस्कृतिक सामग्री तथा वेशभूषा गहना ग्रहण सङ्ग्रहालय गर्ने परिसर हाताभित्रको सुन्दर मार्ग बाटो, यो चाहिँ नि हामीले बाटो भन्नाले चाहिँ के भने यो ठाउँ ठाउँमा यो हामी सङ्ग्रहालयभित्र छिर्ने बाटो, त्यसपछि हामीले हटतिर जाने बाटो, त्यसपछि हामीले त्यहाँनिर पानीको फाउन्टेन बनाइएको छ, जसमा हामीले बाटोहरू अहिले सानो झारपातहरू भएकोले गर्दा त्यो बाटोको कुरा राखिएको हो। यो सही कार्यक्रम स्टेज, कार्यक्रम भन्नाले हामीले सांस्कृतिक कार्यक्रमको स्टेजको रूपमा हामीले यहाँ तल कन्सेप्टमा राखेको छौँ। त्यो ठाउँ जाने बाटो निर्माण वाल, जस्तै अब हामीले यो वालहरू छन् त्यतिकै वालमा चाहिँ प्लस्टर गरिएर त्यतिकै राखिएको वालहरूमा चाहिँ पहिचानमूलक चित्रहरू बनाउने, आफ्नो सांस्कृतिक झल्किने चाहिँ नि एउटा हामीले त्यसमा चाहिँ जातीय चित्रहरू गर्ने भन्ने एउटा यो पनि छ कन्सेप्ट यसपालि। चित्र बनाउने पुस्तकालय स्थापना लगायतका योजना अघि सारिएको छ। जसले जसका लागि तिनै तहका सरकार समक्ष प्रस्ताव पेश गरिएको अवगत गराउँदै परिषद आबद्ध सङ्घ संस्थाहरूमा गहन छलफल गरी स्थान यकिन गरिने विश्वास दिलाउँदै यो योजना सफल पार्न सबैमा अनुरोध गर्दछु। र मूलतः मुलुककै पहिचान र पर्यटनको विशेष बिन्दु मानिने हामीले अघि सारेको योजना सफल बनाउन स्थानीय सरकारका प्रमुख धरान उपमहानगरपालिकाका प्रमुख जिम्मेवारीमा सम्हालिरहनु हुने भएका यस कार्यक्रमका प्रमुख अतिथि आयेन्द्र विक्रम भेदाज्यूलाई समेत अनुरोध गर्दछु। अन्ततः यो कार्यक्रम यस स्थानमा आयोजना गरी मलाई समेत अभिभावकत्व सहित विशेष अतिथिको आसनमा निमन्त्रणा गरी आफ्नो विचार राख्ने अवसर समेत दिनुभएकामा कार्यक्रम सञ्चालक नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान परिवारप्रति धन्यवाद प्रकट गर्दै पुनः विश्वभरिका आदिवासी रमाइरहेका यस शुभ दिनमा आम नेपाली आदिवासी जनजाति समुदायका साथै विश्वभरिका आदिवासी जनजातिका हक हित अधिकार समृद्ध अवस्था अघि बढाओस्, हामी एक भएर रहन बस्न अघि बढ्न सकौँ, अग्रजहरूबाट उठाइएको परिकल्पना साकार गर्न पार्न सकौँ भन्ने सदिच्छा अपेक्षा सबैमा राख्दै।
धन्यवाद नेवा देवदरका कलाकारज्यूहरूलाई। उहाँहरूले आफ्नो संस्कार संस्कृति अनुसारको धिमे बाजा प्रस्तुत गरेर गइसकेको छ। उपस्थापन गरेर नाचिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
आसन ग्रहणकै क्रममा म हाम्रो दिव्य रोशनीका पत्रकारज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेर स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेको छ भने म मायाको चिनोलाई पुनः जोड्न चाहन्छु। माया।
आज अगस्त 9 तारिक चाहिँ विश्वभरका आदिवासीहरूले विश्व आदिवासी दिवस मनाउँदै गरेको आज 32 वर्ष चाहिँ पुरा भएको र 33 वर्ष लागेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस आदिवासीको कार्यक्रमहरूमा जति पनि विभिन्न सङ्घ संस्थाहरू सहभागी भइदिनु भयो, सहभागी हुने सङ्घ संस्थाहरूलाई फेरि पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई अलिकति यहाँ खल्लो लागेको चाहिँ के हो भने अहिले हामी झाँकी र्याली हिँडाउन सकेनौँ, किनकि यहाँहरूलाई तपाईँहरू जानकार हुनुहुन्छ, हामीले भनिराख्नु पर्दैन। किनभने अहिले विजयपुर दरबार क्षेत्रमा अलिकति विवाद भएको कारणले गर्दा हामी झाँकी र्याली चाहिँ हामी नहिँडेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र झाँकी र्याली नहिँडे पनि हामी नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ के सोचेको थियौँ भने अहिले अलिकति किराँत राई याक्खाको र किराँत याक्थुम चुम्लुङको विजयपुर दरबारको विवादको कारणले, ओहो यो विवाद भएको कारणले गर्दा यहाँ राई समुदाय र लिम्बू समुदायले त यो आदिवासी जनजातिको सङ्ग्रहालय शक्ति प्रदर्शन गरेर झ्याप्पै पो उपस्थित पो गराउने हो कि भनेको थियौँ, तर हाम्रो सोचाइको ठिक उल्टो भइदियो। यसमा विशेष गरेर किराँत याक्थुम चुम्लुङलाई म हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। किराँत याक्खा छुम्मालाई पनि म हार्दिक प्रकट गर्न चाहन्छु, किनकि नगर समितिले सहभागी नगराउनु भएकोमा, सहभागी नगराउनु भएकोमा जातीय संस्था भनेको के हो? धरान उपमहानगरपालिकाले लक्षित अन्तर्गतको बजेट दिएर 50-60 हजार बजेटलाई चाहिँ के त्यो कार्यक्रम गर्ने मात्रै जातीय संस्थाको काम र अधिकार हो? आदिवासी जनजाति भनेको आफ्नो भाषा, संस्कार, संस्कृति, लिपिहरूको लागि यो संरक्षण गर्नका लागि जातीय संस्था जस्तो लाग्छ मलाई। किनकि यो जातीय संस्थाले आफ्नो भाषा, संस्कार, संस्कृति रक्षण नगर्नुको लागि हो भने जातीय संस्थाको औचित्य देख्दिनँ मैले। हुनसक्छ तपाईँहरू बौद्धिक व्यक्ति हुनुहुन्छ, तपाईँहरू अब्बल हुनुहुन्छ, तपाईँहरू अध्यक्ष हुनुको लागि योग्यता हुनुहुन्छ, तर मैले तपाईँको संस्थाको अध्यक्षहरू हुनुभएको तपाईँको माइनर बुकमा मात्रै नाम अब्बल भएको यो जनजाति महासङ्घले चाहिँ यो तपाईँहरू अब्बल ठहर्दैन। तपाईँहरू एउटा चिया पसलमा गएर चाहिँ म फल्ना जातीय संस्थाको अध्यक्ष हुँ, म फल्ना जातीय संस्थाको यो पदमा जिम्मेवारी सम्हालिरहेको छु भन्ने यो मलाई चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घले यो चाहिँ ठिक लागिरहेको छैन। किनकि संविधानले नै लेखिएको छ नेपाल आदिवासी जनजातिको हक र अधिकार। के नेपाल आदिवासी जनजाति महासङ्घले आयोजना गरेको कार्यक्रमहरूमा तपाईँहरूको सहभागी नहुनु भनेको के यो नेपाल आदिवासी जनजाति महासङ्घको अध्यक्ष अथवा नेपाल आदिवासी जनजाति महासङ्घ नगर समितिको कार्यक्रममा तपाईँहरू नआएर तपाईँहरू हामीलाई चाहिँ ओ म त राम्रो गरेँ कार्यक्रममा सहभागी भइनँ, सहभागी गराइनँ मैले मान्छे भनेर तपाईँहरू खुसी हुनुहुन्छ होला। तर त्यो तपाईँहरूलाई धरानमा रहेका जति पनि जातीय सङ्घ संस्थाका अध्यक्षहरू, जातीय सङ्घ संस्थाका सबैले तपाईँलाई निहालेर हेरिरहेको छ, तपाईँको गतिविधि के के गरिरहेको छ, यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अर्को कुरा, जस्तै विभिन्न कालखण्डमा अथवा विगतका दिनहरूमा तपाईँहरूलाई थाहा छ कि छैन, एउटा के हो भने एउटा भनेको गुठी विभेद काठमाडौँमा भयो। गुठी विभेदको कारणले गर्दा यहाँ हामीले एउटा राके जुलुस अथवा हामी यहाँ नेपाल आदिवासी जनजातिको यसले गर्दाखेरि गुठे विभेद भनेको नेवा देदबोलाई चाहिँ भनेको नेपाल सरकारले गुठी विभेदले गरेको कारणले गर्दाखेरि हामी कत्रो चाहिँ हामी यहाँ भनेको जुलुस निकालेको थियौँ। त्यो भनेको कसले गर्दा नेपाल आदिवासी जनजातिको आयोजनाले गरेको कार्यक्रममा नेवा देदबोलाई चाहिँ चोट पऱ्यो भनेर हामी आदिवासी जनजातिहरूले हामीले सघाएको हौँ। र हामीले हाम्रो आदिवासी जनजातिहरूको जातीय संस्थाको हक अधिकार र पहिचानलाई चाहिँ हस्तक्षेप गरेर नेपाल सरकारले भनेर हामीले त्यहाँ गरेको हौँ, निकालेको हौँ। त्यस्तै पाथिभरा मन्दिरको पाथिभरा मुकुलुङको कार्यक्रममा भनेको एउटा प्रधान चेन्जीलाई एउटा ग्लोबल आइएमई ब्याङ्कको छेउमा चाहिँ त्यहाँ भनेको कुटपिट गर्यो भनेर लिम्बू समुदाय साथीहरूले कुटपिट गर्यो भनेर चाहिँ इलाका प्रशासन कार्यालयले प्रहरीले चुम्लुङ हिमलाई रातारात भनेको त्यहाँ हस्तक्षेप गर्यो। त्यो कार्यक्रम पनि हामीले भनेको नेपाल आदिवासी जनजाति महासङ्घले आयोजना गरेर हामीले कत्रो त्यहाँ भनेको हामीले भनेको विरोध कार्यक्रम गरेको थियौँ। त्यस्तो खालको भोलि आइन्दा यस्तो घटनाहरू घटेकोमा कुनै पनि जातीय संस्थाहरूलाई हेक्का रहोस्। तपाईँहरू जातीय संस्थाहरू नेपाल आदिवासी जनजाति महासङ्घले गरेको कुनै कार्यक्रमहरूमा तपाईँको उपस्थिति हुँदैन भने आइन्दा यो कुनै पनि तपाईँहरूको यसरी आउँछ भने चाहिँ तपाईँहरू नेपाल आदिवासी जनजाति महासङ्घले तपाईँलाई सपोर्ट गर्छ भनेर तपाईँहरू ढुक्क नरहनुहोस्। तपाईँहरूलाई कुनै पनि नेपाल आदिवासी जनजाति महासङ्घले तपाईँलाई सपोर्ट गर्नेवाला छैन। हुनसक्छ समुदायमा कुनै पनि एउटा आफ्नो भनेको आफ्नो डिबेट हुनसक्छ, तर बसेर छलफल गरेर यसलाई भनेको मिलाउनु पर्ने कुरा हो। एकातिर बाटोमा भेट्दा एकातिर बाङ्गेर हिँड्ने, अर्कोतिर हिँड्दाखेरि अर्कोतिर बाङ्गेर, यस्तोले कहिले पनि हुँदैन। हामीले भन्छौँ पहिचान, पहिचान, पहिचान। हामी राई, लिम्बू, याक्खा, सुनुवार, एबिसी, हामी आदिवासी समुदाय नै हामी दाजुभाइ मिल्दैनौँ भने कसले दिन्छ पहिचान? तपाईँहरू कहिले पनि हामीले यसरी गर्दाखेरि एकले अर्कालाई सम्मान गर्दैनौँ भने आफू मात्रै सम्मान पाउँछ भने तपाईँ हामी कसैले पनि सम्मान गरेर हुँदैन। साथीहरू, तपाईँहरूलाई अरू कुरा के भन्न चाहन्छु भने सम्पूर्णजनाहरू आइदिनु भयो, विभिन्न सङ्घ संस्थाबाट झाँकी र्‍याली ल्याइदिनु भयो, आउने सबै संस्थाहरूलाई हाम्रो निम्तोलाई स्वीकारेर पारिदिनु भएका जातीय संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आइदिनुभएका सम्पूर्णजनालाई, उपस्थित रहनुभएका आदरणीय आमा बाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई म तपाईँहरूको महत्त्वपूर्ण समयहरूलाई चाहिँ तपाईँहरूले आफ्नो कामलाई थाती राख्दै आजको यस 32औँ अन्तर्राष्ट्रिय विश्व दिवसमा सहभागी भइदिनुकोमा म हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी आजको यस 32औँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवसमा हल अथवा कार्यक्रम स्थललाई चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरी समन्वय समितिले हामीलाई दिएर सहयोग गरिदिनु भएकोमा म नेपाल आदिवासी जनजाति महासङ्घ सुनसरी जिल्लाका अध्यक्षज्यू लगायत सम्पूर्ण उहाँका समितिलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। जय आदिवासी, धन्यवाद।